भौगोलिक विकटता र विविधीकरण, चालकका लापरवाही र सडकका कारण नेपालमा मोटरसाइकल दुर्घटना उच्च रहेको पाइएको छ। कुल दुर्घटनामध्ये 58% दुर्घटना मोटरसाइकलमा हुने गरेको पाइएको हो। नेपाल प्रहरीमा रहेको देशभरको दुर्घटनाको तथ्यांक केलाउँदा मोटरसाइकल सबैभन्दा बढी जोखिमपूर्ण रहेको देखिएको छ भने माइक्रोबस वा भ्यानहरू भने अन्यको तुलनामा सुरक्षित रहेको पाइएको छ। नेपाल प्रहरीको तथ्याङ्कमा यस आर्थिक वर्षको सुरुवातदेखि जेठ मसान्त अर्थात् 11 महिनाको तथ्याङ्क हेर्दा दैनिक 2400वटा सवारी दुर्घटनाका घटना भएको पाइएको छ। ती सवारी दुर्घटनामा दैनिक 3500वटा सवारी साधनहरूमा क्षति पुग्ने गरेको वा दुर्घटना हुने गरेको पाइएको हो। यस आर्थिक वर्षको 11 महिनाको अवधिमा दुर्घटनामा परी 2289 जनाको मृत्यु भएको छ, जुन औसतमा दैनिक 7 जनाले सडक वा सवारी दुर्घटनामा परी ज्यान गुमाएको पाइएको छ। केन्द्रीय प्रहरीको तथ्याङ्क अनुसार यस आर्थिक वर्षको जेठ मसान्तसम्म कुल 25,771 स्थानमा सवारी दुर्घटना हुँदा 38,774वटा सवारी साधनमा क्षति पुगेको छ। जेठ मसान्तसम्मको दुर्घटनामा सबैभन्दा बढी 22,640वटा दुर्घटना मोटरसाइकलसँग सम्बन्धित छ। देशभरका दुर्घटनामा गरी 2289 जनाले ज्यान गुमाउँदा 6381 जना गम्भीर घाइते तथा 33,756 जना सामान्य घाइते भएको पाइएको हो। सबैभन्दा बढी दुर्घटना बागमती प्रदेशमा। नेपाल प्रहरीमा रहेको तथ्याङ्क हेर्दा बागमती प्रदेशमा सबैभन्दा दुर्घटना भएको देखिन्छ। बागमती प्रदेशको काठमाडौँ उपत्यकामा मात्रै 6412वटा सवारी दुर्घटनाका घटना भएका छन्। उपत्यका बाहिर अन्य जिल्लाहरूमा 2238वटा सवारी दुर्घटना हुँदा बागमती प्रदेशमा 8650वटा सवारी दुर्घटना भएको छ। बागमती प्रदेशमा भएको दुर्घटनामा 430 जनाले 11 महिनाकै अवधिमा ज्यान गुमाएका छन्। बागमती प्रदेशपछि धेरै दुर्घटना हुने प्रदेशमा मध्य प्रदेश रहेको छ। मध्य प्रदेशमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 6710वटा सवारी दुर्घटनाका घटना हुँदा 502 जनाले ज्यान गुमाएका छन्। मोटरसाइकल दुर्घटना बढी, यात्रुवाहकमा माइक्रोबस र भ्यान सुरक्षित। केन्द्रीय प्रहरी कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार कुल सवारी दुर्घटनाको 58% भन्दा बढी दुर्घटना मोटरसाइकलसँग सम्बन्धित छ। गत जेठ मसान्तसम्मको तथ्याङ्क हेर्दा 38,774वटा सवारी साधन दुर्घटनामा पर्दा 22,640वटा सवारी साधन मोटरसाइकल वा स्कुटर रहेका छन्, जुन कुल दुर्घटनामा परेका सवारी साधनको 58.38% हो। मोटरसाइकलपछि बढी दुर्घटनामा पर्ने सवारी साधनमा कार र जीप रहेको पाइएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 38,774वटा सवारी साधन दुर्घटनामा पर्दा 5,907 थान सवारी साधन कार वा जीप रहेका छन्, जुन कुल सवारी दुर्घटनाको 15.23% रहेको छ। टेम्पोको दुर्घटना पनि बढी। चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्याङ्क हेर्दा दुर्घटनामा पर्ने सवारी साधनको तेस्रो सूचीमा सार्वजनिक सवारीको रूपमा रहेको टेम्पो रहेको छ। चालु आबको 11 महिनामा भएको कुल दुर्घटनामध्ये 2226वटा सवारी साधन टेम्पो रहेका छन्, जुन कुल दुर्घटनाको 5.74% हो। शारीरिक शक्तिले चल्ने सवारी दुर्घटना चौथो नम्बरमा। शारीरिक शक्तिले चलाउने साइकल, रिक्सा, ठेला जस्ता सवारी साधन दुर्घटना चौथो नम्बरमा रहेको पाइएको छ। कुल दुर्घटनामध्ये 2130वटा सवारी साधन शारीरिक शक्तिबाट चल्ने अर्थात् साइकल, रिक्सा, ठेला आदि रहेका छन्, जुन कुल दुर्घटनाको 5.49% हो। बस दुर्घटना पाँचौँ नम्बरमा। सार्वजनिक सवारीको रूपमा रहेको बस दुर्घटना पाँचौँ नम्बरमा रहेको छ। जेठ मसान्तसम्मको 11 महिनाको अवधिमा 1786वटा दुर्घटना बससँग सम्बन्धित छ, जुन कुल दुर्घटनाको 4.60% हो। छैठौँ ट्रक र ट्याङ्कर। 10वटा श्रेणीमा विभाजन गरिएको सवारी साधनको किसिम अनुसार दुर्घटनाको छैठौँ नम्बरमा ट्रक तथा ट्याङ्कर रहेको छ। यस आर्थिक वर्षको 11 महिना अर्थात् गत जेठ मसान्तसम्मको अवधिमा ट्रक र ट्याङ्कर गरी 559वटा दुर्घटना भएका छन्, जुन कुल दुर्घटनाको 4.02% हो। ट्र्याक्टर सातौं नम्बरमा। यस आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्यांक हेर्दा 10वटा सवारीको किसिममा विभाजन गरिएको दुर्घटनामा ट्र्याक्टर सातौं नम्बरमा बढी दुर्घटनामा पर्ने सवारी साधनको रूपमा रहेको छ। यस अवधिमा 1044वटा ट्र्याक्टर दुर्घटनामा परेका छन्, जुन कुल 38,774 सवारी साधन दुर्घटनाको 2.69% हो। आठौं नम्बरमा माइक्रो। यस आर्थिक वर्षको 11 महिनाको तथ्यांक केलाउँदा नेपालभर भएका 10वटा किसिमका सवारी साधन दुर्घटनामध्ये आठौं नम्बरमा माइक्रोबस वा भ्यान परेको छ। कुल 38,774वटा सवारी साधन दुर्घटना हुँदा यात्रु बोक्ने माइक्रोको सङ्ख्या 598 थान रहेको छ, जुन कुल सवारी साधन दुर्घटनाको केवल 1.54% मात्रै हो। यात्रु बोक्ने सवारी साधन अर्थात् प्यासेन्जर भेहिकल दुर्घटनाको तथ्यांक केलाउँदा कार, जीप, टेम्पो र बसभन्दा माइक्रो वा भ्यान सुरक्षित रहेको पाइएको छ। नवौं नम्बरमा ट्रिपर। गत जेठसम्मको 11 महिनाको दुर्घटनाको तथ्यांक हेर्दा नवौं नम्बरमा दुर्घटनामा पर्ने सवारी साधनमा ट्रिपर रहेको पाइएको छ। मुख्यतः बालुवा र गिटी बोक्ने ट्रिपर दुर्घटना पहिले बढी हुने गरेकामा अहिले त्यसमा कमी आएको पाइएको हो। यस आर्थिक वर्षको 11 महिनाको अवधिमा कुल 562वटा ट्रिपर दुर्घटना भएका छन्, जुन कुल दुर्घटनाको 1.44% हो। दशौं नम्बरमा डोजर, लोडर र स्काभेटर। देशभर भएका सवारी साधन दुर्घटनाको तथ्यांक हेर्दा सबैभन्दा कम दुर्घटनामा पर्ने सवारी साधनमा डोजर, लोडर र एक्साभेटर रहेको पाइएको छ। यस आर्थिक वर्षमा 74वटा यस्ता सवारी साधनहरू दुर्घटना भएको पाइएको छ। यी सवारी साधनको सङ्ख्या पनि कम हुने नै भएकाले यी सवारी साधनको दुर्घटनाको सङ्ख्या पनि कम नै रहेको जनाइएको छ। काठमाडौँ उपत्यकामा मात्रै 6410 सवारी दुर्घटना। चालु आर्थिक वर्षको असाढ 20 गतेसम्मको तथ्यांक हेर्दा काठमाडौँ उपत्यकामा कुल 6410वटा सवारी साधन दुर्घटनामा परेका छन्। यी दुर्घटनाहरूमा 26 जनाले ज्यान गुमाएका छन् भने 676 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा मृत्यु हुनेहरूमा 17 जना त पैदल यात्री मात्रै रहेका छन्। उपत्यकामा इभी गाडीको दुर्घटना 3% भन्दा कम। काठमाडौँ उपत्यकामा भएका दुर्घटनाहरूको तथ्यांक केलाउँदा इलेक्ट्रिक भेहिकल अर्थात् इभी गाडीहरूको दुर्घटना केवल 2.90% मात्रै रहेको छ। उपत्यकामा कुल 6410वटा सवारी साधन दुर्घटनामा पर्दा 186वटा इभी गाडीहरू दुर्घटनामा परेको पाइएको छ। इभी गाडीहरूमा पनि धेरैजस्तो इभी कार दुर्घटनामा परेको पाइएको छ भने इभी भ्यान वा माइक्रो दुर्घटनाको सङ्ख्या नगण्य मात्रामा रहेको छ। दुर्घटनामा अन्य सवारी साधनको दोष जति इभीलाई। पछिल्लो समय भएका सार्वजनिक सवारी दुर्घटनामा सबैभन्दा बढी दुर्घटना टेम्पोको भएको छ। टेम्पोपछि बस दुर्घटना बढी छ भने त्यसपछि मात्रै माइक्रो दुर्घटना बढी भएको तथ्याङ्कले देखाएको छ। माइक्रोको दुर्घटना हुँदा पनि अधिकांश दुर्घटना इन्धनबाट चल्ने सवारी साधनबाट भएको देखिन्छ। तर सामाजिक सञ्जालमा भने इभी अर्थात् इलेक्ट्रिक माइक्रो र भ्यानको कारण दुर्घटना बढेको भन्दै प्रचारबाजी समेत भएको देखिन्छ। सामाजिक सञ्जालमा नियोजित रूपमा इभी सवारी साधन दुर्घटनाका फोटो तथा भिडियो मात्रै पोस्ट गर्ने तथा सेयर र स्पोन्सर गरेर बुस्टसम्म गर्ने गरेको पाइएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू रेशम लामा, परदेशमा काम गर्ने हामी नेपाली, इभान रोबिन लगायत सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले इभी गाडीका सम्बन्धमा नकारात्मक सामग्री प्रसारण गरिरहेको पाइएको छ। रेशम लामा नाम गरेका सामाजिक सञ्जाल प्रयोगकर्ताले त टोयोटाको हाइस दुर्घटना हुँदा पनि इभी गाडी भन्दै पोस्ट गर्ने गरेका छन्। पछिल्लो समय प्यासेन्जर भेहिकलका रूपमा इन्धनबाट चल्ने भन्दा विद्युतीय सवारी साधन माइक्रो वा भ्यानको माग बढ्न थालेको छ। यस्तो अवस्थामा इन्धनबाट चल्ने सवारी साधनको व्यापारमा 70% सम्मको कमी आएपछि इन्धनबाट चल्ने सवारी साधन माइक्रो र भ्यानको बिक्री वितरण गर्ने कम्पनीहरूले नै स्पोन्सर र बुस्ट गरेर इभी सवारी विरुद्ध प्रचार गरिरहेको समेत भेटिएको छ।